नमस्कार दर्शकवृन्द, म कृष्ण लाउती, बगैँचा डट कमको टक सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। बगैँचा टक सो अहिले आएर हामीले हङकङ र नेपालमा गरेर नेपालकै साथीहरूले गर्नुहुन्छ। हङकङमा हामी बगैँचा डट कमको एउटा पार्ट, एउटा टिमले हामीले यहाँबाट चाहिँ हङकङमा रहेका बुद्धिजीवी, समाजसेवी, व्यापारी, विभिन्न तह र वर्गका यहाँका स्थानीय व्यक्तिहरूलाई हामीले चाहिँ यहाँ समक्ष ल्याउने जमर्को गर्छौँ। त्यही अनुरूप आज विशेष गरेर हङकङमा आएर विभिन्न सामाजिक सङ्घ संस्था, गीति लेखन र पछिल्लो चरणमा आएर चाहिँ व्यापारिक पेसामा पनि लाग्नुहुने हाम्रो हङकङका युवा व्यवसायी समाजसेवी नन्द चङ्सुजीलाई म यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नन्दजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यहाँको परिचय हाम्रो दर्शकहरूलाई दिइदिनुहोस् न कृपया।
मेरो परिचय भन्नुपर्दा म चाहिँ ताप्लेजुङको याङरुक फाखोला, वडा नम्बर 4 तिरिङ्गी। मेरो नाम नन्द चङ्सु लिम्बू र म 1996 सालदेखि हङकङमै बसोबास गर्दै आइरहेको छु।
1996 भनेपछि करिब करिब 16-17 वर्षको दौरान।
अब लगभग 17 वर्षको दौरानमा छ।
भनेपछि तपाईँ आएको 17 वर्षमा सबभन्दा पहिले तपाईँले हङकङमा आएपछि मैले देखे अनुसार र मैले जाने अनुसार तपाईँ त एउटा कलाकारिता क्षेत्रमा लाग्नु भएको थियो।
हजुर।
त्यसमा चाहिँ एक दुईवटा गीतहरू पनि रेकर्ड गराउनु भएको छ, त्यसको बारेमा कृपया हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हो, हङकङमा सुरुमा यस्तै साङ्गीतिक क्षेत्रका साथीहरूसँग पनि मेरो सम्पर्क भयो।
हजुर।
उहाँहरूकै एउटा प्रेरणाले गीत लेखनतिर पनि अलिकति आकर्षित भएँ। र गीतहरू मैले 25-30वटा जति गीत मैले लेखेका गीतहरू रेकर्ड भइसकेका छन्।
ए, 25-30वटा गीतहरू लेख्नु भएको छ?
ज्यू, ज्यू।
रेकर्ड पनि को कसले गाए त?
र मेरो एकल एल्बम पनि छ, मेरो एकल रचनामा। आजभन्दा लगभग 7-8 वर्ष पहिला मैले मेरो एकल रचनामा एल्बम निकालेको छु। एल्बमको नाम सुस्केरा।
सुस्केरा।
र नेपालका चर्चित गायक गायिकाहरूले गाइदिनु भएको छ, जस्तै राजेश पाल राई, रोशन गुरुङ, अब लिम्बू गायिका, चर्चित लिम्बू गायिका मनु नेम्बाङ बहिनीले पनि गाइदिनु भएको छ। त्यस्तै गरेर अब अन्य अलिक चाहिँ यहाँ हङकङका स्थानीय गायक गायिकाहरूले पनि गाइदिनु भएको छ।
भनेपछि सुरुमा चाहिँ तपाईँ त्यस पछाडि उहाँको परिचय दिनु पर्दाखेरि किराँत याक्थुङ चुम्लुङको निवर्तमान सचिव, कसरी चाहिँ गायक एउटा कलाकार लेखक मान्छे चाहिँ चुम्लुङको महासचिव सचिव पदमा पनि आउनुभयो त? सामाजिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, के कारण?
विशेष गरेर अब मैले चुम्लुङमा आउनुभन्दा पहिला चाहिँ अब आफ्नै क्षेत्रीय संस्था ताप्लेजुङ समाज सेवाको म संस्थापक सहसचिव पनि हुँ। त्यसपछि चुम्लुङमा म कलाकारिता क्षेत्रमा हुँदाहुँदै चुम्लुङमा आबद्ध भएँ। चुम्लुङको सांस्कृतिक विभागमा मेरो सामान्य योगदान रहँदै गयो र त्यही मेरो योगदानलाई सम्मान गर्दै चुम्लुङले मलाई सांस्कृतिक विभागको सचिव पद दियो र सांस्कृतिक विभागलाई सम्हाल्ने क्रममा म आफूले लिम्बू गीतहरूमा नृत्य पनि गरेँ। त्यो एउटा हाम्रो लिम्बू कला संस्कृतिलाई अगाडि बढाउन त्यसको मूल आशय रहेको थियो। तर वास्तवमा अब नृत्य त मलाई आउँदैन। त्यसो हुँदाहुँदै बढी मेरो इन्ट्रेस्ट अब चुम्लुङप्रति पनि रह्यो र हुँदाहुँदै पछि आएर म साथीहरूसँग, आदरणीय बुद्धिजीवी चाहिँ हाम्रा याक्थुङबा अग्रजहरूसँग सहकार्य गर्दै जाँदाखेरि मेरो पनि एउटा चाहिँ चाहना छ, चुम्लुङको मूल समितिमा आएर काम गर्ने चाहना छ भन्ने सरसल्लाह गर्दै जाँदा आदरणीय दाईहरूले मलाई साथ दिनुभयो, हौसला गर्नुभयो, सपोर्ट गर्नुभयो। त्यसैले मैले चुम्लुङमा रहेर पहिलो कार्यकाल चाहिँ निरप्रसाद लिम्बू जसको अध्यक्षतामा मैले सचिवको भूमिका निर्वाह गरेको थिएँ। 2 वर्ष हाम्रो चाहिँ नि एकदम सौहार्दपूर्ण तरिकाले कार्यक्रम सम्पन्न गऱ्यौँ। राम्ररी नै त्यसको फिडब्याक राम्रै हामीले रियलाइज गऱ्यौँ, महसुस गऱ्यौँ। त्यसपछि त अब एउटा संयोग भन्नु पर्ला, तपाईँकै अध्यक्षता मैले चाहिँ नि सचिवको फेरि दोस्रोपल्ट चाहिँ सचिव गर्ने सुअवसर पाएँ। र त्यो कार्यकालमा पनि मैले यहाँका याक्थुङबाहरूको भावना बुझ्दा राम्रै उपलब्धिमूलकै रह्यो। र विशेषतः म कलाकारिता क्षेत्र हुँदाहुँदै, चुम्लुङको कला सांस्कृतिक विभागमा आबद्ध हुँदाहुँदै चाहिँ यतातिर सामाजिक क्षेत्रमा बढी आकर्षित भएर चुम्लुङमा म सचिव भएर काम गर्ने अवसर पाएँ मैले।
अहिले चाहिँ के तपाईँको लेखन चाहिँ के छ भन्नाले अब गीतहरू लेख्ने कामहरू गर्दै हुनुहुन्छ कि छैन, के छ?
गीत लेख्ने क्रम चाहिँ अहिले हालै चाहिँ मैले स्थगित जस्तै गरेको छु।
नभ्याएर
कि के छ? पहिलो कुरो त अब वातावरण अलिक फरक आएको छ अहिले। पहिला त म अब सेक्युरिटी साइडमा काम गर्ने सिलसिलामा गीत लेख्ने एउटा चाहिँ राम्रो माहौल पनि बन्थ्यो नाइट ड्युटी गर्दाखेरि। त्यो बेला गीत धेरै लेखेँ, त्यसमा अघि पनि भनिहालेँ, 25-30 वटा जति मेरो गीतहरू रेकर्डेड छन्। तर पनि भविष्यमा फेरि पनि मैले अपेक्षा गरेको छु त्यस र फेरि पनि निरन्तरता दिने मैले अपेक्षा गरेको छु। र केही यहाँ हङकङका स्थानीय कलाकार साथीभाइहरूले पनि गीत लेख्न मलाई चाहिँ नि हौसला दिनुहुन्छ, गीत लेखिदे भन्नुहुन्छ। तर त्यसो हुँदाहुँदै पनि आफ्नो गीत लेख्ने
भइराखेको छैन।
भइराखेको छैन। तर पनि भविष्यमा गीत लेख्ने क्रमलाई म निरन्तरता दिने जमर्को
गर्नेछु। हामी पनि आशा त्यही गर्छौँ, हाम्रो बगैँचा टिमले पनि त्यही आशा गर्छ। अब चुम्लुङको एउटा दुईटा कार्यकाल सचिव भइसकेपछि यो त फोकट सामाजिक जातीय संस्था भएकोले अहिलेको हङकङको परिस्थिति बाट पनि तपाईँ विमुख हुनुहुन्न। त्यसै सवालमा जातीय संस्था 2 वर्षको 4 वर्षको अनुभवलाई जोडेर यो अहिले जनजाति मूलको महावाणिज्य दूत आउनुपर्छ भन्ने सवालमा तपाईँहरूको कालमा पनि त्यो कुराहरू उठेको थियो कि थिएन होला?
वास्तवमा यो मलाई लाग्छ यो मुद्दा चाहिँ दशौँ वर्षदेखि हङकङमा उठिराखेकै कुरो हो। र मेरो कार्यकालमा पनि हामी विविध समयमा महावाणिज्य दूतमा ज्ञापन पत्र लिएर गएका थियौँ। पटक पटक हामी पुगे तापनि आदिवासी जनजातिले पटक पटक चाहिँ नि मागलाई लिएर गए तापनि नेपाल सरकारले सुनवाई गरेन, बेवास्ता गर्यो।
व्यवस्था
तर पनि हामीले यस मुद्दामा निरन्तरता दिनपर्छ जस्तो मैले महसुस गरेको छु। त्यसो हुँदाहुँदै पनि हामी सम्पूर्ण नेपालीहरू हङकङमा मिलेर बस्नुपर्छ। हामीमा एक आपसमा आत्मीयता हुनपर्छ। तर पनि एउटा देशको संविधानभित्र रहेर मागेको कुरा हो आदिवासी जनजाति महासङ्घ हङकङले। हङकङ सरकारको नियम र कानुन परिधिभित्र रहेर एउटा चाहिँ नि स्वच्छ स्वभावले उनले आफ्नो मागलाई अगाडि बढाउन पाउँछ र सहयोग भइरहोस् भन्ने मेरो चाहिँ नि एक किसिमको शुभेच्छा पनि छ र मेरो तर्फबाट सदैव सहयोग गर्दछु म।
सहयोग पनि गर्नुहुन्छ, हस्, त्यस पछाडि आएर अब तपाईँको पुनः म फेरि उहाँको परिचय गराउँदै जानेछु क्रमशः। उहाँ चाहिँ हङकङ नेपाली महासङ्घको सचिव पदमा पनि हुनुहुन्छ, जुन संस्था भनेको हङकङमा 33वटा आबद्ध छन् त्यो संस्था अन्तर्गत, त्यसको सचिव हुनुहुन्छ। अहिले के छ त हाम्रो हङकङ नेपाली महासङ्घको विगतको र केही महिनाको कार्यक्रमहरू र आउने कार्यक्रमहरू के छ, तपाईँलाई थाहा छ त्यस्तो?
अब मैले बुझेअनुसार यो मेरो हङकङ नेपाली महासङ्घमा पनि दोस्रो कार्यकाल हो।
हजुर।
सुरुका दिनमा कम संस्थाहरू हङकङ नेपाली महासङ्घमा आबद्ध थिए।
हजुर।
तर अहिले आएर यहाँले भनिसक्नुभयो 33वटा संस्थाहरू हङकङ नेपाली महासङ्घको सदस्य संस्थाको रूपमा रहेका छन्।
हजुर।
र फेरि पनि महासङ्घलाई विशाल र फराकिलो बनाउने क्रममा अन्य सङ्घ संस्थाहरूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ, महासङ्घको सदस्य संस्था बनिदिनुहोस् भन्ने हाम्रो हार्दिक अनुरोध छ हङकङ नेपाली महासङ्घको तर्फबाट। र निश्चित रूपमा यो अवधिमा थुप्रै कार्यक्रमहरू सम्पन्न भएका छन्। र सबैभन्दा महासङ्घले लगभग 2 वर्ष अगाडिदेखि एउटा चाहिँ योजना ल्याएको छ।
हजुर।
हङकङ नेपाली महासङ्घले एउटा भवन खरिद गर्ने योजना ल्याएको छ।
भवन खरिद।
यो बिचबिचमा यसको प्रसङ्गहरू बजारमा आउँछन्, फेरि सेलाएर जान्छन्, फेरि आउँछन्।
हजुर।
तर वर्तमान अवस्थामा निकै राम्रो चाहिँ यसको मैले सकारात्मक कुराहरू मैले अध्यक्षज्यूबाट प्राप्त गरेको छु।
हजुर।
अब चाँडै नै हामी त्यो खरिद गर्ने क्रममा जाँदैछौँ।
राम्रो कुरो।
र उहाँले हामीलाई सेयर गर्नु भएअनुसार उहाँले त्यसको चाहिँ नि आर्थिक म्यानेजमेन्ट सम्बन्धी पनि व्यवस्था गरिसक्नु भएको छ।
हजुर।
र सर्वप्रथम सम्पूर्ण नेपालीहरूको स्वामित्व रहने गरी एउटा हङकङ नेपाली महासङ्घले भवन खरिद गर्ने जुन योजना रहेको छ, यसलाई चाँडोभन्दा चाँडो सफल गर्ने, त्यस पश्चात नपुगेको रकमहरू यदि भएछन् भने पनि उठाउने।
हजुर। हजुर।
तर अहिले एकमुष्ट रकम हाम्रा यहाँका हङकङका नेपाली जो व्यापारी व्यवसायीहरू हुनुहुन्छ उहाँहरूबाट एक किसिमको आश्वासन पाउनु भएको छ र यो आशा गरौँ यो छिटै सम्पन्न हुनेछ।
व्यवसाय छिटै हुन्छ। हामी पनि यही आशा गर्छौँ यो तपाईँहरूकै कार्यकालमा त्यो सम्भव होस्।
धन्यवाद।
अब पुनः फेरि म उहाँलाई नै जोड्नु प्रयत्न गर्छु, किनभने उहाँको मैले परिचय क्रममा क्रमशः दिने प्रयास गर्छु भन्ने उद्देश्यले नै मैले उहाँ नेप्लिज आर्ट्स एन्ड कल्चर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो संस्थाको बारेमा हाम्रो दर्शकहरूलाई केही बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई। मूलत यो संस्था चाहिँ पछिल्लो कालमा स्थापना भएको संस्था हो। हङकङमा धेरै सङ्घ संस्थाहरूको बावजुद पनि नेप्लिज आर्ट्स एन्ड कल्चर हङकङमा स्थापना गऱ्यौँ, हामीले स्थापना गर्न पुग्यौँ। विशेषतः यसको मूल उद्देश्य भनेको नेपाली कला र संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्य अनुरूप हामीले 2011 सालमा स्थापना गरेका हौँ। र त्यो स्थापना पश्चात नै हामीले एउटा बृहत सांस्कृतिक कार्यक्रम गरेका थियौँ, स्वर श्रुति साँझ, जसमा चाहिँ नेपालका चर्चित कलाकार दुईजना ल्याएका थियौँ हामीले, दीपक लिम्बू र सुनिता दुलाललाई।
सरस्वती हजुर।
त्यसपछि पनि सानातिना कार्यक्रमहरू हामीले सम्पन्न गर्दै आइरहेकै छौँ। अफसोस विविध कारणहरूले गर्दा हाम्रो जुन उद्देश्य अनुरूप ठुल्ठुला कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ।
हजुर।
त्यसमा अब मूल कारण चाहिँ हाम्रा चाहिँ नि संस्थाका सचिव लोकेश बोगटीजीको असामयिक निधनले ठुलो क्षति पुगेको छ संस्थालाई।
पनि क्षति पुगेको छ।
अर्को कुरो त्यसको जिम्मेवारी म आफैले पनि लिन चाहन्छु, किनभने यो प्रसङ्गहरू मैले उठाइराखेको छु अन्य महासङ्घमा पनि। मैले कम समय दिन पर्ने बाध्यताहरू छन् मेरो आफ्नो पारिवारिक कारणहरूले गर्दा।
हजुर।
मसिना बालबच्चा छन्।
हजुर।
मैले सर्वप्रथम त परिवारलाई साथ दिनुपर्छ, परिवारको चाहिँ नि भविष्य पनि मैले हेर्नुपर्छ, अनि बल्ल बचेको समयलाई समाजसेवामा समर्पित भइयो भने त्यो अरू सान्दर्भिक होला कि जस्तो पनि मैले आफूलाई महसुस गरेँ।
पनि टाइम दिनु पनि हेर्नु पर्यो। समय राम्रो सोच हो तपाईँको,
आफ्नो परिवार बिगारेर समाजसेवा मात्रै गरियो भने पनि त्यति चाहिँ नि राम्रो नहोला जस्तो महसुस गरेर पनि हो।
फलदायी भएन होइन त्यो त। तपाईँ त किराँत याक्थुङ चुम्लुङको सांस्कृतिक विभाग, त्यो भनेको त फगत लिम्बूहरूको चाहिँ गाना गाउने नाच्ने गर्ने हुन्थ्यो। त्यसै बिचमा त्योभन्दा अगाडि जुन तपाईँको गीतहरू रचना गर्नुभएको थियो त्यो चाहिँ नेपाली खस भाषामै थियो नि हाम्रो तपाईँले गर्नुभएको कि लिम्बू भाषामा पनि के गर्नुभयो?
हजुर, विशेष गरेर धेरै चाहिँ नेपाली अनि पूर्वेली लोक आधुनिक गीतहरू नै बढी मेरा रचनाहरू छन्।
लोकहरू।
तर पनि त्यसो हुँदाहुँदै लिम्बू गीत पनि मैले रचना गरेको छु। चुम्लुङले प्रथम स्वर्णिम साँझ गर्दाखेरि त्यो बेला चाहिँ कलाकारहरूको अलि अभावै थियो हङकङमा।
हजुर हजुर। धेरै अभाव थियो।
त्यसैले हामीले हाम्रो भाषा, लिपि, कला, संस्कृतिको संरक्षण गर्नु पर्थ्यो, त्यो हाम्रो बाध्यता थियो। र म लिम्बू नेपाली गीतहरू लेख्ने क्रममा त्यो बेला लिम्बू गीत पनि मैले लेखेको छु। त्यसमा एउटा गीत स्वर्णिम साँझमै पनि हामीले दिनेश दाईले, वरिष्ठ सङ्गीतकार दिनेश सुब्बा दाईले सङ्गीत गरिदिनु भएको थियो।
ए सङ्गीत गर्नुभएको थियो।
र स्वर्णिम साँझ प्रथममा हामीले त्यस गीतलाई पनि प्रस्तुत गऱ्यौँ। त्यस पश्चात पनि मैले लिम्बू गीतहरू लेखेको छु। गायिका रोसा सामसाङ बहिनीले पनि गाएकी छिन्। र नेपालमा पनि केही गीतहरू र मेरो रेकर्डेड भएका छन् लिम्बू गीतहरू। तर समग्रमा नेपाली गीतहरू नै मैले धेरै रचना गरेको छु।
यो जस्तै अब यो Nepalese Arts and Culture Association छ, यसले चाहिँ जस्तै अब पहिलो कार्यक्रम त नेपालबाट कलाकार ल्याएर गर्नुभयो, समग्रमा यसको चाहिँ के छ, सबै जाति थरीहरूलाई समेटेर चाहिँ नेपाली कला कल्चरहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यले नै गठन गर्नुभएको?
खास गरेर हङकङकै स्थानीय नेपालीहरूलाई प्रोत्साहित गर्नको लागि, यहीँकै लोकल कलाकारहरूलाई स्टेजमा ल्याउनका लागि त्यो कन्सेप्टले हामीले संस्थालाई स्थापना गरेका थियौँ। र तर यहाँको माहौल अहिले के बनेर आएको छ भन्दाखेरि यहीँको लोकल कलाकारहरू सहित लोकल कलाकारहरूको मात्र कार्यक्रम, सांस्कृतिक कार्यक्रम गरिएको अवस्थामा दर्शकहरूको अभाव पनि पाइएको छ। लगभग अहिलेका कार्यक्रमहरू प्रायःजसो सबै नै नेपालबाट ल्याउने गरिएको छ सांस्कृतिक कार्यक्रमहरू। हामीले दुईटा कुरामा फोकस गरेका थियौँ। पहिलो कुरा त यहाँका स्थानीय नेपाली जो गीत सङ्गीतमा लागेकाहरूलाई प्रोत्साहित गर्नुपर्छ। हामी प्रवासमा रहेर पनि हाम्रो नेपाली कला संस्कृतिको संरक्षण सम्वर्धन गर्नुपर्छ र त्यो एउटा मूल उद्देश्य थियो। दोस्रो कुरो, सम्भवतः सकिन्छ भने निःशुल्क हामीले सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्दै लैजानुपर्छ, निःशुल्क रूपमा सेवा प्रदान गर्नुपर्छ भन्ने पनि हाम्रो आशय रहेको थियो। र हामीले ती सबै कार्यक्रमहरूलाई पछिल्लो कालमा आएर त्यसलाई निरन्तरता दिन सकेका छैनौँ। तर पुनः पनि मैले उपाध्यक्ष रोशन गुरुङज्यूसँग लगायत कार्य समितिका साथीहरूसँग सरसल्लाह गरिराखेका छौँ। अब निकट भविष्यमा हामी अर्को कार्यक्रम लिएर आउँछौँ यहाँहरू समक्ष। र यहाँले भन्नुभयो जस्तै यो संस्था भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जात जाति धर्मावलम्बीहरूलाई समेट्ने एउटा सिङ्गो नेपालीको साझा सङ्गठनको रूपमा हामीले स्थापना गरेका हौँ।
किनभने नभए त यहाँ कस्तो हुन्छ भने टपक्क दुई चारजना साथी मिल्यो, टपक्क एउटा क्लब खोल्यो या संस्था खोल्यो, त्यहाँदेखि छ्यास्स कार्यक्रम गर्यो, त्यहाँदेखि फेरि हरायो।
ज्यू।
त्यो खाले हुन्छ। किनभने तपाईँको पहिलो प्रस्तुति नै धमाकेदार थियो। हजुर। किनभने अब दीपक लिम्बू होइन, एकदमै राम्रो गायक, हजुर। सुनिता दुलाल, जो कि नेपालमै पनि विदेश जानुको लागि टाइम मिलाउन निकै गाह्रो हुन्छ उहाँहरूलाई।
गाह्रो छ।
त्यस्तो कलाकारहरू ल्याएर गर्नुभयो। अब त्यसले गर्दाखेरि पनि तपाईँको मैले सोध्नु खोजेको चाहिँ समग्रमा सबैले समेटेर जानु त्यो एकदमै राम्रो कुरो, संस्थाको उद्देश्य राम्रो लाग्यो। अब यस पछाडि जस्तै अब तपाईँहरूको महासचिव जस्तो मान्छे चाहिँ अहिले अब दिवंगत भएको अवस्थामा के छ, उहाँको फुलफिल गर्ने प्लान गर्नुभएको छ कि त्यो पोस्टलाई त्यत्तिकै राखेर कार्यक्रमहरू गर्दै जाने विचार गर्नुभएको छ?
हो, हाम्रो अहिले हङकङ नेपाली महासङ्घमा लगायत चाहिँ नि Nepalese arts and कल्चरमा त्यो क्षति भएको छ।
Nepalese
लगायत उहाँ चाहिँ नि मोना म्याग्दीको चाहिँ नि संस्थामा पनि, उहाँको गृह जिल्लाको संस्थामा पनि आबद्ध हुनुहुन्थ्यो सचिवको रूपमा। स्पेसल्ली हङकङ नेपाली महासङ्घको सवालमा अहिले महासचिवको खाँचो रहेको छ। किनभने हङकङ नेपाली महासङ्घको कार्यक्रमहरू धेरै कार्यक्रमहरू चाहिँ नि प्रस्तुत भइराखेका छन्। फेरि पनि त्यसमा चाहिँ त्यति साह्रो संस्था आबद्ध भएको हुनाले त्यसलाई समायोजन गर्न अलिकति समस्या पर्छ। र सबै संस्थाको, आबद्ध संस्थाहरूको पनि भावना अनुरूप र विधानको मर्म अनुरूप काम गर्दै लैजानुपर्ने हुनाले तत्कालै महासचिवको खाँचो महसुस भएको छ। र महासङ्घमा चाहिँ सङ्घीय परिषदको बैठक बोलाउनु पर्ने हुन्छ। अब यो अगस्तमा सङ्घीय परिषदको बैठक हुन गइरहेको छ। र त्यो सङ्घीय परिषदको बैठकले महासचिवको चयन गर्नेछ। यो माग जोरदारका साथ उठिरहेको छ र हामीले पनि महासचिवको चाहिँ आवश्यकताको अनुभूति गरिराखेका छौँ। र अहिले वर्तमान अवस्थामा महासचिवको असामयिक निधनपछि उहाँको कार्यभार चाहिँ उपाध्यक्ष रिता गुरुङज्यूले सम्हालिरहनु भएको छ।
महासङ्घको उसमा तपाईँको चाहिँ के छ?
महासङ्घको सन्दर्भमा। अब हाम्रो सन्दर्भमा चाहिँ त्यस पश्चात त्यसपश्चात हामी सामान्यतया केही दिन हामी चाहिँ नि भन्नुको मतलब केहीपल्ट मलाई लाग्छ एराउन्ड 3 पल्ट जति हामी मिटिङ बस्यौँ उहाँको अनुपस्थितिमा, उहाँको चाहिँ नि निधनपछि के गर्ने भन्ने सन्दर्भमा।
हजुर, के गर्ने भन्ने कुराहरू सन्दर्भ,
र हामीले एक वर्षको लागि त्यो ठाउँलाई हामी रिक्त राख्ने हामीले निर्णय गरेका छौँ।
उहाँको पद चाहिँ हजुर
अब सम्भवतः केही महिना बाँकी छ, त्यसपछि पुनः सचिव, नयाँ सचिव ल्याउनेछौँ हामी।
हजुर
त्यसको लागि हाम्रो समितिभित्र सहकार्य भइरहेको छ, कुराहरू भइराखेका छन्।
सहकार्य कुराहरू भइरहेको। अहिलेको माहौलमा कलाकारहरू नेपालबाट ल्याउने, यहाँको कलाकारहरू चाहिँ कम्ती मात्रै चान्स दिने भन्ने कुराहरू छ। समग्रमा हेर्दाखेरि नेपाल र हङकङको साङ्गीतिक क्षेत्र या कुनै पनि साङ्गीतमा चाहिँ कस्तो पाउनु भएको छ, के फरक जस्तो लाग्छ?
हजुर
जस्तै यहाँ पनि वरिष्ठ सङ्गीतकार दिनेश सुब्बा यहीँ हुनुहुन्छ, गायककार पनि यहाँ धेरै छन्, त्यसमा के पाइराख्नु भएको छ?
हजुर हजुर,
हुनु त नेपालमा पक्कै पनि धेरै छन्, तैपनि यहाँकोहरूले आफै पनि कार्यक्रम सञ्चालन गर्न सक्छ जस्तो लाग्दैन तपाईँलाई?
धेरै छन्। डेफिनेटली यहाँका कलाकारहरूले आफै पनि यहाँ स्तरीय कार्यक्रम गर्न सक्नुहुन्छ, त्यसमा म एकदमै पूर्ण विश्वस्त छु। तर पनि यहाँको त्यस्तो प्रचलनको विकास भइसकेको छ कि
यहाँको चाहिँ दर्शक श्रोताहरूको चाहिँ त्यो खालको मनोवैज्ञानिक असर भइसकेको छ।
त्यो खालको चाहिँ मनोवैज्ञानिक माहौल बनेको छ।
हजुर
र त्यसैको बावजुद हामीले नेपालीज आर्ट्स एन्ड कल्चरले यहीँका कलाकारहरूलाई चाहिँ प्रयोग गर्ने, यहीँका कलाकारलाई स्थान दिने भन्ने चाहिँ हाम्रो मूल आशय रहेको थियो।
हजुर। तर त्यसमा अझै पनि स्टिलै त्यसैमा रहनु भएको छ नि, होइन? यहाँकोले नै दिने।
स्टिल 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 त्यही छ हाम्रो मान्यता, हाम्रो संस्थाको मान्यता त्यही छ र त्यही नै रहनेछ भविष्यमा पनि। र मलाई पनि यो लागिराखेको छ कि किन हामी नेपालबाट मात्रै कलाकारहरू झिकाउँछौँ, किनभने यहाँ सङ्घर्ष गरिरहेका कलाकारहरूलाई हामीले मौका दिनुपर्छ, उहाँहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ।
हजुर हजुर।
र अर्को कुरो त नेपालबाट कलाकार ल्याएपछि हाम्रो कार्यक्रम महँगो बनेर जान्छ, हामीले बेहोर्नु पर्ने हुन्छ।
महँगो पर्छ, व्यवहार सबै हामीले नै बेहोर्नु पर्छ।
अनि दर्शकहरू, यहाँको सानो समाजलाई पनि त्यो भार परेको महसुस हामीले गरेका छौँ। विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरेपछि टिकट खरिद बिक्री त गर्नै पर्यो।
हजुर।
अब यहाँका स्थानीय कलाकारहरूलाई हामी कम टिकटको प्राइजमा अथवा निःशुल्क रूपमा पनि
थोरै थोरै रकम लिएर
उहाँहरूको यहाँका चाहिँ नि सङ्घर्षशील गीत सङ्गीत प्रेमी कलाकारिता क्षेत्रमा लागेका हरूलाई उत्साहित गर्नका लागि थोरै रकममा पनि कार्यक्रम गर्न सकिन्छ जस्तो हामीले बुझेका छौँ। अनि मात्र पनि हामीले स्थायी रूपमा हाम्रो कला र संस्कृति यहाँ बचाउन सक्छौँ। यहीँका कलाकारहरूलाई हामीले ठाउँ दियौँ भने, अवसर दियौँ भने अनि मात्र हाम्रा सन्ततिहरू पनि हाम्रो नेपाली कल्चरहरू, नेपाली कला संस्कृतिहरू बुझ्ने अवसर पाउनुहुन्छ र प्रेरित हुँदै जान्छन् भन्ने हामीलाई लागेको छ।
चाहिँ उनीहरूले पनि सिक्ने बुझ्ने अवसर पाउँछ। अब तपाईँ त एक अब अहिले त आर्ट्स एन्ड कल्चर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ एउटा आफै पनि नृत्यकार गीतकार हुनुहुन्छ।
हजुर।
अब नेपालबाट आउँदाखेरि चाहिँ पारिश्रमिक दिने, अब यहाँकोहरूलाई चाहिँ त्यतिकै नचाउने भन्ने कुराहरू पनि कलाकारहरूबाट बेला बेलामा गुनासोहरू आउँछ नि, तपाईँको के छ यसमा बुझाइ?
यसमा चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ धेरै पुरानो कन्सेप्ट हुनसक्छ, तर वर्तमान अवस्थामा हाम्रो संस्थाले पनि कहिलेकाहीँ विभिन्न कार्यक्रमहरूमा संस्थाको प्रतिनिधित्व गरेर कलाकारहरू पठाएका छौँ।
हजुर। हजुर।
ती आयोजक संस्थाहरूसँग हामी पहिल्यै पारिश्रमिकको कुरा बारेमा पहिल्यै हाम्रो चाहिँ सहमति हुन्छ।
भनेपछि अहिले चाहिँ पारिश्रमिक नै पाउन थालेको छ।
डेफिनेटली 100% दिनुपर्छ। त्यतिकै चाहिँ नि कलाकारहरूको अपमान गर्न हुँदैन भन्ने मान्यता छ हाम्रो। केही फरक हामीमा निश्चित रूपमा छ। नेपालबाट बोलाइएका कलाकारहरूलाई अलिकति बढी दिने प्रचलन रहेकै छ, त्यो स्वाभाविक रूपमा लिनुपर्छ।
त्यो त
तर हङकङका स्थानीय कलाकारहरूलाई पनि पारिश्रमिक बिना कसैले प्रयोग गर्न खोज्छन् भने हामी त सम्भवतः कलाकारहरूलाई यही सजेसन दिन्छौँ, यही सल्लाह दिन्छौँ कि नजानुहोस् त्यसरी, एटलिस्ट, किनभने थोरै भए पनि लिनुपर्छ।
थोरै भए पनि
र एउटा के माहौल, एउटा कस्तो पनि समस्या छ भने मसिना केटाकेटीहरूलाई उहाँका अभिभावकहरूले पनि पठाउनुहुन्न, किनभने यो एउटा जोखिमपूर्ण पनि छ। कतिपयको त्यस्तो खालको सोच पनि छ, मेरा छोराछोरीहरू बिग्रिन्छन् कि,
अब कार्यक्रम भनेको अब हलहरूतिर मात्रै हुँदैन, डाँडातिर पनि हुन्छ।
डाँडातिर हुन्छ। फेरि यो कार्य आफैमा खर्चालु पनि छ।
हजुर।
कलाकारहरूले, नृत्यकारहरूले ड्रेस किन्नुपर्छ, गरगहना जुटाउनुपर्छ, टाइम त्यहाँ इन्भेस्ट गर्नुपर्छ। गर्दाखेरि निकै खर्चालु भएको हुनाले पनि हामीले कार्यक्रम गर्दा स्थानीय कलाकारहरूलाई पनि पारिश्रमिक दिनुपर्छ भन्ने मान्यताको विकास गर्नुपर्छ भन्ने हाम्रो आग्रह रहेको छ।
अन्य सङ्घ संस्थाहरूलाई चाहिँ के भन्नुहुन्छ त यसमा चाहिँ पारिश्रमिक दिएर नै कलाकार ल्याउँ भन्नु चाहनुहुन्छ कि के छ?
होइन, हाम्रो चाहिँ 100% त्यसैमा हाम्रो ध्यान केन्द्रित रहेको छ र हाम्रो आग्रह पनि छ कि यहाँका कलाकारहरूलाई हामीले जहिले पनि स्थान दिनुपर्छ र पारिश्रमिक पनि दिनुपर्छ।
यो राम्रो सोच हो तपाईँहरूको। यो सोचको लागि अन्य सङ्घ संस्थाहरूले पनि पक्कै पनि तपाईँहरूको फलो गर्नेछ। अब पछिल्लो चरणमा आएर अन्यको काम गर्दा गर्दै छोडेर ठ्याक्क आफै व्यवसायी बन्नुभयो। यसको व्यवसायी भएपछि तपाईँको एउटा के फुलबारी क्लब के सञ्चालन गर्दैछ, के छ त हङकङको?
हजुर,
अब हाम्रो दर्शकहरूलाई व्यापार व्यवसायको बारेमा पनि त अब साइन्स तपाईँको अन्य कुराहरू, सामाजिक कुराहरू त करिब करिब हामीले सुनाइसक्यौँ, व्यवसायी भएपछिको अनुभवहरू पनि थोरै सेयर गरिदिनुहोस् न।
यहाँलाई धेरै धेरै धन्यवाद यसको लागि। यो चाहिँ अब यहाँले भन्नुभयो जस्तै सामाजिक काम गर्ने क्रममा म यतातिर पनि थोरै लागेँ।
हजुर।
त्यही क्रममा चुम्लुङको सचिव हुँदाहुँदै, महासङ्घको पनि सचिव हुँदाहुँदै र यता नेपालिज आर्ट्सलाई पनि सम्हाल्दा सम्हाल्दै मैले फुलबारी क्लबलाई स्थापना गरेँ। तर यो पनि वास्तवमा भन्नुपर्दा समाजसेवाको एउटा अंश जस्तो मैले लिएको छु, किनभने विशेषतः धेरै धेरै जसो हाम्रा ग्राहकहरू समाजसेवाप्रति समर्पित व्यक्तित्वहरू नै हुनुहुन्छ।
त्यसमा चाहिँ के थोरै कन्सेसन गर्नुहुन्छ कि के सामाजिक
त्यहाँ पक्कै पनि छ। अब प्रायः जसो धेरै कार्यक्रमहरूमा आफ्नो क्षमताले भ्याए अनुसारको फुलबारी क्लबले स्पोन्सर गर्दै आएको छ र भविष्यमा पनि त्यो गर्ने क्रम निरन्तर रहनेछ।
पनि गर्नु राम्रो।
अनि फुलबारी क्लब अब सानो क्षमताको रेस्टुरेन्ट हो, तर पनि त्यहाँ चाहिँ नि समाजसेवी सामाजिक कार्यक्रम गर्नको लागि उपयुक्त ठाउँ छ। हामीले साउन्ड सिस्टमको व्यवस्था गरेका छौँ, फुलहरू ब्याजहरूको व्यवस्था गरेका छौँ, ब्यानरहरू झुन्डाउने ठाउँहरूको व्यवस्था गरेका छौँ र
भनेपछि एक किसिमले रेस्टुरेन्ट कम सामाजिक सङ्घ संस्थाको लागि हल जस्तो पनि।
त्यो पनि डेफिनेटली हो, किनभने मेरो एउटा आत्मादेखि नै समाजसेवा गर्ने मेरो चाहिँ इन्ट्रेस्ट भएको हुनाले म आजीवन त्यो क्षेत्रबाट अलग रहन सक्दिनँ।
हजुर हजुर।
काहीँ न काहीँबाट मेरो त्यो सामाजिक भावना
स्वतस्फूर्त आउने कुरो भइहाल्यो।
भइहाल्छ। त्यसो हुनाले पनि र फेरि मैले के पनि महसुस गरेको छु भन्दा एउटा मैले कसरी समाजसेवासँग सँगै टच भएर रहने, कसरी उहाँहरूसँग मेरो सम्बन्ध कसरी सम्बन्ध स्थापित गरेर लैजाने भन्ने क्रममा पनि फुलबारी क्लबले पनि एउटा सहयोगको भूमिका खेलेको छ।
रहने समाज, हङकङको समाजसँग कसरी रहने।
त्यसको बावजुद पनि अरू अब ग्राहकहरू हुनुहुन्छ।
अब यसमा जस्तै यो कतिको सजिलो हुँदो रहेछ, जस्तै अब एउटा रेस्टुरेन्ट चलाउनुको लागि के कस्तो गर्नुपर्छ, अन्य जिज्ञासु हाम्रो दर्शकहरू अब भ्युवर्सहरू त वर्ल्ड वाइड छन्, तरै पनि हङकङमा पनि कतिपय त्यस्तो खालको जिज्ञासाहरू हुनसक्छ।
ज्यू,
कतिपय साथीहरूले म पनि रेस्टुरेन्ट खोलौँ या कुनै व्यवसायमा लागौँ भन्दाखेरि चाहिँ तपाईँको सल्लाह सुझाव के छ यसमा?
अवश्य पनि अब चुनौतीहरू त धेरै नै छन् यसमा, अप्ठ्याराहरू धेरै छन्।
हजुर।
त्यसको बावजुद पनि अब व्यावसायिक क्षेत्रमा लाग्नु त राम्रै कुरो हो। तर अब फुलबारी क्लब चाहिँ त्यस्तो ठुलो मुनाफा आउने रेस्टुरेन्ट होइन।
हजुर।
मेरो चाहिँ 3 वर्षको अनुभवमा सम्पूर्ण नेपाललाई मात्र नभएर सम्पूर्ण हङकङवासी लोकल चाइनिजहरूलाई अनि हङकङमा अवस्थित विभिन्न देशबाट यहाँ बसोबास गर्दै आएका मान्छेहरूलाई सबैलाई समेटेर खोल्न सकियो भने यसको भविष्य अति नै राम्रो होला जस्तो हामीले महसुस गरेका छौँ।
त्यो चाहिँ
र त्यस्तो रेस्टुरेन्ट खोल्नका लागि अब ठुलो पुँजीको अभाव हुन्छ। यदि कोही पनि मित्रहरू त्यो हैसियतमा हुनुहुन्छ भने मेरो भनाइ के छ भने तपाईँहरू लाग्नुहोस्,
कुनै पनि व्यवसाय,
कुनै पनि व्यवसायमा लाग्नुहोस्। हाम्रो चाहिँ नि सपोर्ट, साथ, हाम्रो आइडिया अवश्य सेयर हुन्छ एक आपसमा।
सहयोग, सल्लाह, हजुर
र त्यस्तो रेस्टुरेन्ट खोल्न सकिएको अवस्थामा त्यसको भविष्य एकदमै राम्रो देखिएको छ, देखेको छु मैले मेरो व्यक्तित्वमा भन्नुपर्दा।
देख्नुहुन्छ तपाईँ।
र अब फुलबारी क्लबमा चाहिँ नि टोटल्ली हामी नेपालीहरूलाई मात्रै टार्गेट गरेका छौँ।
टार्गेट
नेपाली टाइपको एकदमै टिपिकल नेपाली खानाहरू मात्रै राखेका छौँ, टिपिकल नेपाली परिकारहरू मात्रै राखेका छौँ।
हजुर,
त्यसो हुनाले पनि अन्य समुदायलाई समेट्न सकिँदैन फुलबारी क्लबबाट।
त्यसको लागि चाहिँ अन्य ठुलै गर्नुपर्छ भन्ने तपाईँको विचार।
हजुर हजुर,
जस्तै सामाजिक संस्थामा लाग्नु, गीत लेख्नु, गाउनु लाउनु र व्यापार व्यवसायमा लाग्नु, यो सबै तारतम्य मिलाउँदाखेरि परिवारको सहयोग चाहिँ कतिको छ?
डेफिनेटली परिवारको साथ सहयोग छ मलाई 100%। यदि परिवारको साथ नपाएको भए त म यहाँसम्म आउने नै थिइनँ। पहिलो कुरो त मेरी श्रीमती आफै गायिका हुन्, एक बेलाको राम्रै गायिका भनेर चिनिन्थिन् हङकङमा,
के अरे हाम्रो नाम के अरे हाम्रो
हर्षित आले, अहिले चङ्सु।
अहिले चाहिँ चङ्सु।
हजुर, उनीबाट मैले 100% साथ सहयोग पाएको छु र उसलाई म आभार व्यक्त गर्न चाहन्छु। उसको साथ सहयोगले गर्दाखेरि सामाजिक क्षेत्रमा पनि केही समय दिन पाएको छु। पहिला पहिला गीत सङ्गीतमा पनि केही समयहरू
सँगै सेयर पनि गर्नुहुन्थ्यो के हो?
सँगै पनि हामी हिँड्यौँ गयौँ। हाम्रो सँगै यात्राहरू चाइनासम्म भएको छ, साङ्गीतिक यात्रा।
साङ्गीतिक यात्रामा
हुन त उनलाई आएको निमन्त्रणामा मैले उसँग जाने अवसर पाएँ, उनले मलाई सँगै लगेर गयो।
त्यो पनि एउटा राम्रो कुरा।
ठुलो कार्यक्रम सम्पन्न भएको थियो चाइनाको गङजाउमा।
हजुर।
र निश्चित रूपमा धेरै धेरै सपोर्ट छ परिवारको तर्फबाट र सफलता पाउनको पछाडि परिवारको साथ अवश्य हुन्छ।
ल, अब करिब करिब हामी समयको अन्तिम अन्तिममा आइपुगेका छौँ। हाम्रो हङकङ लगायत विभिन्न देशमा छरिएर रहनुभएका हाम्रो दर्शकहरूलाई तपाईँको केही कुराहरू बाँड्न चाहनुहुन्छ, केही सन्देशहरू तपाईँ बाँड्न चाहनुहुन्छ भने प्लिज भन्नुहोस्।
सर्वप्रथम त यहाँलाई मेरो धेरै धेरै धन्यवाद र बगैँचा.com हङकङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो सुनौलो अवसर दिनुभयो। यसका डाइरेक्टर हाम्रा नरेश सुनार हुनुहुन्छ, उहाँ चाहिँ मेरो चाहिँ नि अनन्य मित्र पनि हुनुहुन्छ। बगैँचा.comलाई म एकदमै आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु, यो एउटा अवसर दिनुभयो। र म बगैँचा.comलाई शुभकामना पनि दिन चाहन्छु कि आउँदा दिनहरूमा अझै प्रगति उन्नति गर्दै जाओस् यो बगैँचा.com हङकङले। मैले यस ठाउँबाट भन्नुपर्दा जति पनि हङकङमा सामाजिक क्षेत्रमा लाग्नुहुने आदरणीय बुद्धिजीवी मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि मेरो हार्दिक अनुरोध छ कि हामीले सामाजिक क्षेत्रमा सामाजिक काम गर्ने क्रममा सबै नेपालीहरूलाई समेटेर लैजानुपर्छ।
गरौँ, लैजानुपर्छ।
हामी एक आपसमा लडाइँ झगडा गर्नुहुन्न, त्यस्तो खालको प्रवृत्तिहरू पनि हामीले देखेका छौँ। सामाजिक क्षेत्रको पाटोलाई हेर्ने हो भने गीत सङ्गीतको कुरा गर्दा त म यही भन्छु, हामीले स्थानीय कलाकारहरूलाई प्रोत्साहित गर्दै लैजानुपर्छ अनि हाम्रा दोस्रो जेनेरेसनहरूलाई, हाम्रा भावी सन्ततिहरूलाई चाहिँ नि अत्यन्तै सोच्नुपर्नेछ उहाँहरूको लागि।
पनि सँग।
त्यही भएर पनि स्थानीय कलाकारहरूलाई समेटिएन भने त्यो सम्भव छैन।
हजुर।
स्थानीय कलाकारहरूलाई अवश्य समेटेर लैजानुपर्छ र जहिले पनि फुलबारी क्लब यहाँहरूलाई न्यानो सत्कार गर्न चाहन्छ र सुलभ मूल्यमा मिठो अनि एउटा चाहिँ नि स्वच्छ वातावरणमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। अवश्य पाल्नुहोस्, एकपटक मौका दिनुहोस्। र पुनः पनि यहाँलाई कृष्णराज लाउतीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र बगैँचा.com र बगैँचा.comका सहपरिवारलाई हाम्रा चाहिँ नि यहाँ अहिले हामीलाई प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
प्राविधिक मित्रहरू। हस् त, धन्यवाद। तपाईँको व्यस्त समयलाई हामीलाई उपलब्ध गराइदिनु भएकोमा हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त दर्शकवृन्द, अर्को एपिसोडमा यहाँसँग फेरि भेटघाट हुने नै छ। धन्यवाद, नमस्कार।